छाड त्यो उयसमा चोपौँ झोलमा। के के हो यो?
छोपेर खानु न होइन, चोपेर खानु न।
हर्लिक्स लाग्यो क्या हो? के हो यस्तो? पानीपुरी मसला हो?
हाम्रो फोटो सेसन कार्यक्रम चल्दैछ होइन, उहाँ चाहिँ हाम्रो फोटो खिचिदिँदै हुनुहुन्छ। कहिले हो त फोटो हेरौँ। डन जस्तै देखिँदो रहेछ त मलाई त, बाफ्रे। काला न काला क्या खिचिदिता है यो क्यामेराम्यान। माकुराको जाली झार्ने धुलो लिएको छ, यो सफा गर्ने अनि कोठाहरू पनि सफा गरिदिनु पर्नेछ। Hey guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो सधैँ चाहिँ फेरि पनि डेली ब्लगमा स्वागत छ। म उत्तम सुजी ब्लगर र आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आजको दिनको ब्लग चाहिँ यहीँबाट सुरु हुँदैछ।
यहाँ चाय छ होइन, अनि यो चाहिँ
हाम्रो खाजा यहीँ आजका। हाम्रो भूपिन सर पनि क्लासदेखि आउनु भएको छ होइन, महासाहेब सर होइन, एकदम रेस्पेक्टली होइन बोल्नु पऱ्यो नि त होइन। अनि खाजा खाँदै हुनुहुन्छ।
म चाहिँ सब्जी देखिरहेको थिएँ, कहाँ लगेछ भनेर खोजिरहेको, यहाँ लिएर खाइरहेको रहेछ। पछाडि त्यो उयसमा चोपौँ झोलमा।
अनि
के के हो यो?
छोपेर खानु न, होइन, चोपेर खानु न।
हर्लिक्स लाग्यो क्या हो? के हो यस्तो? पानीपुरी मसला हो? हो,
घाम पर्यो।
पानीपुरी मसला लगाएर खाँदैछ रोटीमा। किन पानीपुरी मसला लगाएको? रोहनले सिकायो क्या तिमीलाई? के गरेको? के गरेको?
त्यो झिक्छ मात्रै
किन झिक्ने पढ्नु होइन?
झिकिन्न हौ, आफू मात्र ठुलो छ।
अनि कसले गाडेको यहाँ? मैले त भेट्दिनँ है।
भेट त, भेट त।
भेट्दैन, कसरी झिक्दिनँ अनि? भेट्छ मात्रै आज झन् साह्रो कुर्सी लिएर कहाँ पुग्छ, आउँदैन। ए आयो,
ल्यो बुझ्नु पढ्नु। अब कपाल काट्ने बेला भएछ अब तिम्रो। खाइसक्यो भाइ? पानीपुरीको मसला लगाएर खान्छ रोटी पनि। तल आऊ छिटो।
के हो यो? कसले बनाएको यस्तो? ल ठिक पऱ्यो, ठिक। तिमी चाहिँ कसरी झिक्छौ? ल हेर न, ल ल ल, ओए ओए झटिर नआने, झटिर नआन नि लाग्छ। अहिले नै अहिले लाग्यो भने लु लु लु। के बनाएको यस्तो यो? के हो यो? हँ, हिँड रोहन पढ्नु। खाजा खाइसक्यो? खाइसकेन? खाजा खाएको कि नखाएको? हँ, लु हिँड पढ्नु। तिमी कस्तो छ भन्दै त यहाँ मान्छेहरूलाई छिटो भन न। एक नम्बरका फटा हो गयो हाम्रो रोहन।
तिहार सेलरोटी जनक पूर्णिमा,
जनक पूर्णिमा होइन, जनै पूर्णिमा।
जनक पूर्णिमा माघी ठेकुवाको लड्डु,
यो त अस्ति नै पढेको जस्तो लाग्यो त। अनि
आज यसको रहेछ नि, अस्ति उल्टो उल्टो गरेछ अनि
माघी
आज चाहिँ रहेछ
आज म्याच र यो रहेछ।
बाघिया चकु ए चुका चुक भनेछु झन्डै,
कस्तो चुक हौ, कहाँ छ चुक?
चकुलाई चुक
चक्कु होला हौ, चक्कु।
चक्कुलाई चक्कु चुक चुक भनेछ।
चुकु भन्दैछु झन्डै।
यसरी चाहिँ पढ्नुपर्छ नि त। गुड जब।
पढ्छ नि मन गऱ्यो भने त, मन नगरेर मात्रै हो क्या यो यस्तो गरेको यसले।
चकु तरकारी काट्न बा।
यसो गऱ्यो भने चाहिँ राम्रो मान्छे भन्छ सबैले, यसरी पढ्यो भने चाहिँ। गाइस अहिले चाहिँ म पढ्नको लागि आएको छु होइन बाहिर, अनि यहाँ मेरो कापी लिएर चाहिँ पढ्नको लागि आएको छु। अहिले चाहिँ बिहानको खाजासाजा खाएर अनि त्यो यता उति सामान्य कामहरू गरेर होइन थालभाँडा माझ्ने ओर्ने कामहरू चाहिँ गरिसकेर अहिले चाहिँ म पढ्नको लागि बसिरहेको छु होइन। अनि अब चाहिँ एकछिन पढ्ने, आधी घन्टा जस्तो पढ्ने, अनि त्यसपछि फेरि पानी भर्ने कामहरू पनि गर्नुपर्ने छ होइन। अनि त्यो सकेर खाना खाएर फेरि दिउँसोको क्लास जानु छ। सो अनि आज चाहिँ हामी दिउँसोको क्लास लिएर एकछिन घुम्नको लागि चोकतिर पनि जान्छु है। यहाँ हेर्नु न, परेवाले गुड लाउनको लागि पात उठाएर लिएको होइन गुडको लागि, तर मुखदेखि निक्लिन रहेछ अहिले त्यत्तिकै बसिरहेछ, निकाल्नु खोज्दैछ, निक्लेको छैन। ल ल, यसै कौन करता है जी? मुखमा अब गुड लाउनुको लागि लिएको खासै, तर मुखमै अड्केर निकाल्नै नसक्ने भएछ। गाइस अहिले चाहिँ म क्लास जाँदैछु होइन, दिउँसोको खाना खाएर दिउँसोको क्लास एक्जाम दिनको लागि। अनि अहिले चाहिँ म यहाँ चोकमा आइसकेको छु होइन।
अब यहाँदेखि केही अलिकति पर हिँडेपछि क्लास पुग्छ।
के उता जानुहुन्छ?
अहिले चाहिँ हामी भानुचोक आएको छौँ होइन, क्लास सकेर म अनि साथी। धेरै किन चाहियो केटाहरूलाई सबैलाई 100-100 रुपियाँ ल्याउनु होइन।
कहिले हो?
अब हामी भोलि यहीँ बाहिर मनाउनु पर्छ होलीमा।
मसँग त एक गते होइन होली।
यहाँ दह्रो बेला हुन्छ नि मान्छेहरू होलीमा। बाँचुन्जेल रमाइलो गर्नुपर्छ भैया, मरेपछि कसले गर्छ रमाइलो? जहिले पाए तहिले रमाइलो गर्नु पाइँदैन होइन। अनि होलीमा अब रमाइलो गर्नुपर्छ नि। धरानको सबैले बिछाउने चौतारा होइन, यहाँ चाहिँ न्यानो हुन्छ घाम लाग्दा पनि। मान्छेहरू बस्न आउँछन् यो चौतारामा चाहिँ होइन। अनि अहिले चाहिँ हामी क्लास सकेर आएर एकछिन यहाँ बस्छौँ। त्यो हेर त कस्तो ह्यान्डसम देखेको मान्छेहरूलाई। यो ठाउँमा चाहिँ हामी सुरुमा होइन क्लास कोरियन भाषा पढ्नु स्टार्टिङ गर्दाखेरि आउँथ्यौँ, साथीहरूसँग भेला हुन्थ्यौँ होइन। अनि धेरै साथीहरू हुन्थ्यो त्यतिखेर। अहिले त कोही पनि छैन, एकजना साथीको नाममा एकजना छ। त्यहाँदेखि अब सबै साथीहरू आफ्नो आफ्नो काममा लागे, कोही पढ्दै पनि छन्, कोही कोही चाहिँ आफ्नो आफ्नो धुनमा लागिसकेको छ। हाम्रो फोटो सेसन कार्यक्रम चल्दैछ होइन, उहाँ चाहिँ हाम्रो फोटो खिचिदिँदै हुनुहुन्छ। कहिले हो त फोटो हेरौँ, अब फोटो चेक गर्छौँ होइन। ए के हो ए यहाँनिर फोटो, आमामा डन जस्तै देखिँदो रहेछ त मलाई त, बाफ्रे। चाहिँ काला न काला क्या खिचिदिता है ये क्यामेराम्यान, ऐसा भी फोटो होता है क्या? अँ यो चाहिँ ठिक आएछ, अँ दामी आएछ। यो चाहिँ तपाईँहरूलाई भरे म फेसबुकमा सेयर गर्छु ल यो भिडियो चाहिँ। अहिले चाहिँ हामी सब्जी मन्डीमा आएको छौँ धरानको। अनि यसो बसेर सब्जी मन्डी घुम्दै अब चाहिँ हामी घर जान्छौँ होइन।
सब्जी मन्डीमा सब्जी राम्रो राम्रो हेर्दैछौँ, उन्नत जातको भन्नु छैन।
सब्जी चाहिँ हेर तर मान्छे नहेर होइन। यो चाहिँ सब्जी मन्डी हो होइन। सब्जीहरू मुलाहरू यतिखेर कहाँ कहाँ आउँछ है मुला?
अहिले मुला पहाडतिर हुनसक्छ,
पहाडको आउँछ। सब्जी मन्डीभित्र कत्रो ठुलो घर बनेको छ यहाँ हेर्नु।
तर चाहिँ बन्देवाला हो।
के सुपर मार्केट बन्छ होला यो कि के भन्छ?
सब्जीको लागि ब्याग बोक्ने झोला दामी दामी छ।
केटी मान्छेले भिड्ने झोलालाई सब्जी बोक्ने झोला भन्दैछ कोही कोही मान्छेहरू। यहाँ त अब भरे अब पो भेला हुन थाल्छ है, अहिले टाइम भयो नि होइन मान्छेहरू आउने, दह्रो मान्छेहरू आउनु थाल्छ यहाँ अब चाहिँ।
अब बेलुकाको टाइममा एकदम धेरै
한국말이 이야기해보세요. 조선시 여자친구가 있어요.
그런데.
हामी कोरियन भाषा बोल्न सिक्दैछौँ। गाइस अहिले चाहिँ म घर सफा गर्नुपर्ने भनेर यहाँ जुन हामी बसेको जुन मूल घर छ त्यो सफा गर्नको लागि आएको छु होइन। अनि अबको एक दुई दिनपछि चाहिँ यो घरको जुन मूल मान्छे आउँदै हुनुहुन्छ अरे होइन, घरको मेन धनी मान्छे। अब यो घरको जुन सबै हेर्ने खेतबारी अनि यताउति हेर्ने जिम्मा चाहिँ हामीले नै लिएको छ नि त होइन, हाम्रो दिदी बहिनीहरूले हेरेर। अनि यो सबै हाम्रो दिदी बहिनीहरूले घरहरू चेक गरिदिने, मतलब यो घरको जुन मेन मान्छे, यो घरको जुन मेन मान्छे चाहिँ अहिले युके जानुभएको छ क्या, श्रीमान श्रीमती सबै युके गएको छ। अनि फ्यामिली सबै उतै बस्छ होइन। अनि यो घर हेर्ने अनि हामीले चाहिँ कोठामा लिएर बसेको, अनि यो घर हेर्ने यताउति गरिदिने होइन, अनि खेतीबारीहरू सम्हालिदिने कामहरू चाहिँ हामीले नै गर्थ्यौँ। एक दुई दिनपछि चाहिँ घरको धनी आउँदैछ अरे, त्यही भएर आज चाहिँ हामी यो घरहरू सफा गर्दैछौँ। माकुराको जाली झार्ने धुलो लिएको छ। अब धेरै दिन भयो नि त होइन, मतलब घरमा मान्छे धेरै समयसम्म नबस्दै गर्दाखेरि माकुराहरूले जाली हानेको हुन्छ यस्तोतिर। अनि यो सफा गर्ने अनि कोठाहरू पनि सफा गरिदिनु पर्नेछ। यस्तोहरू सफा गरेर चाहिँ सबै। यो चाहिँ हामी बस्ने घर धनी बाजेको हिँड्ने होइन, बुढो हुनुहुन्छ अनि हातखुट्टा चल्दैन नि त, अनि हिँड्नका लागि बनाइदिएको पहिल्यै। कति वर्षदेखि नबढालेको है, कति धेरै फोहोरै फोहोर फोहोरै फोहोर भएको रहेछ। मान्छे नबसेको घर त है, त्यसै केही नभए पनि फोहोरै फोहोर धुलै धुलो भइदिने। कति सालदेखिको फोहोर होइन, मान्छे नबसेको घर। गाई चाहिँ हेर्नु त छुक्कले कस्तो मजाले मरेछ है, त्यत्तिकै कुहिएर मरेछ। के भएर यस्तो भयो नि? ओके गाइज, आजको लागि भ्लग पनि यति नै भन्न चाहेँ होइन। सो अब चाहिँ म बेलुका भइसकेको छ, साँझको खानाहरू पकाउनु पर्नेछ होइन मैले चाहिँ। अनि दिदीहरू चाहिँ माथि घर सफा गर्दै हुनुहुन्छ अझै पनि होइन। अनि अब चाहिँ मैले भात सब्जी बेलुकाको पकाउनु छ, अनि छिटो पकाएर खाएर अनि दिउँसो खासै पढ्न पाएको छैन आज त होइन। सो हल्का पढ्नु पनि पर्नेछ अनि भिडियो पनि एडिट गर्नुपर्नेछ। सो आजको लागि चाहिँ भ्लग यति नै भन्दै तपाईँहरूमा चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई, भोलि फेरि अर्को भ्लगमा भेटौँला।